पुम्दीकोटको भाइरल च्यास्स जुस खाएर जाऊ।
ल गाइस, हामी चाहिँ अहिले एकदम भिड रहेछ आज।
आँखामा नपार्नु, पर पोल्छ। टाउको दुख्छ भने टाउकोमा लाउनु, जहाँसुकै लाउनु, सिधै आँखामा नपारिदिनु होला है।
टाउको चाहिँ दुखाएको थियो हिजोतिर। ल हामी चाहिँ अब अप्पर मुस्ताङको यात्रा सकेर हामी चाहिँ अहिले पोखराको टुरमा छौँ। लगभग हामी चाहिँ के अरे पवन यहाँको यो जस हामी यहाँ एउटा शिवको चाहिँ स्थापित एउटा मानव निर्मित रहेछ। यहाँ चाहिँ हामी अवलोकनको लागि यहाँ जाँदैछौँ। हामी चाहिँ उता दुई ग्रुप गरेर गएको थियौँ। यहाँ आएपछि दाईहरूलाई भेट्यौँ। अब हामी चाहिँ पोखरामा चाहिँ सँगै घुमेर अब पोखरा आज घुमेर भोलि फर्किनेछौँ गाइस।
आउनुहोस् है पुम्दीकोटको भाइरल च्यास्स जुस खाएर जाऊ है, च्यास्स रसिलो टक्क मिलेर राखेर च्यास्स नुन छर्केर च्यास्समा है। हजुर भन्दा गफ लाए जस्तो हेन्सम आइसक्रिम र ब्युटिफुल बबल टी पाइन्छ है। हजुर ब्युटिफुल बबल टी।
गाइस हामी चाहिँ अब यो शिवको मूर्तिमा प्रवेश गर्दैछौँ। हामी चाहिँ ठ्याक्कै यो गेटमा आइपुग्यौँ। अब यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। शिवको मूर्ति स्थापना गरिएको रहेछ। यहाँबाट चाहिँ एकदम राम्रो हिम श्रृङ्खलाहरू देख्न सकिने रहेछ। फेवाताल नजिकै रहेको
Tell you all about it when I see you again.
कस्तो राम्रो राम्रो।
When I see
गाइस अब हामी चाहिँ यहाँबाट प्रवेश गर्नेछौँ है त।
Who knew all the planes we flew, the things we've been through, that I'll be standing.
यहाँ भिडियो हानौँ न हल्का।
पोखरा।
कहाँनिर?
के ता के कोट रे भने?
मुक्तिकोट, पुङ्दीकोट।
पुम्दीकोट, पुम्दीकोट। मुक्तिनाथ गराएको, मुक्तिनाथ गराएको र त्यो मुक्तिकोट मुक्ति भन्ने मात्र आयो।
ल गाइस हामी चाहिँ अब यहाँ यो शिवको मन्दिरमा प्रवेश गरेको छौँ। मन्दिर भन्ने कि अब मूर्ति भन्ने, यहाँ मूर्ति चाहिँ स्थापना गरेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ कलर चाहिँ कति राम्रो स्थापना गरेको रहेछ। वाह। ल गाइस हामी चाहिँ अहिले शिव मन्दिरमा ठ्याक्कै आइपुगेका छौँ। देख्न सक्नुहुन्छ एकदमै रमणीय दृश्य रहेछ यहाँनिर चाहिँ। एकदम शिवको मूर्ति एकदम मानव निर्मित भयो भने एकदम राम्रोसँग बनिएको रहेछ। एकदम हेर्ने भक्तजनहरू पनि एकदमै धेरै नै हुनुहुँदो रहेछ। एकदम मलाई सही लाग्यो है, एकदम राम्रो रहेछ। यहाँ चाहिँ अब घुम्ने ठाउँहरू निकै नै छ है। अब यहाँबाट देख्न सकिन्छ। यहाँ दृश्यहरू एकदमै राम्रो राम्रो बनिएको रहेछ अहिले पछिल्लो समयमा। हिम दृश्यहरू पनि एकदम राम्रो छ। यस डमरू पनि एकदम चाहिँ मानव निर्मित डमरू भयो भने एकदमै गजब तरिकाको रहेछ यहाँनिर चाहिँ। पवन कि डमरू बजाउन एउटा के ल्याइदिउँ क्या हो? डमरू बजाउनलाई एउटा के ल्याइदिउँ क्या हो हान्नलाई? डमरू पनि गजबको बनाएको छ।
ल गाइस, हामी चाहिँ अब यहाँको पोखराको यो शिवलिङ्ग चाहिँ अवलोकन गरेर हामी चाहिँ फर्क्यौँ। अब हामी यो पारी जाँदैछौँ हामी चाहिँ। हजुर, अवलोकन गरेर अब हामी चाहिँ यहाँनिर सिसाको ब्रिजहरू छ अरे, यहाँ अब अवलोकन गर्नेछौँ। यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ, यस्तो छ है गाइस। ल निकै नै सुन्दर रहेछ यहाँको दृश्य पनि। हो, सबै मानव निर्मित होला नि। ल गाइस, हामी चाहिँ अब ठ्याक्कै यहाँनिर अर्को नयाँ भर्खर निर्माण भएको छ। यो लगभग म अलि दुई चार पाँच वर्ष अगाडि आउँदा चाहिँ यो निर्माण भएको थिएन।
Look at things different, see the bigger picture. Those were the days, hard work forever pays. Now I see you in a better place, see you in a better place. How can we not talk about family when family's all that we got? Everything I would
ल हामी चाहिँ शान्ति स्तूपा प्रवेश गऱ्यौँ, पोखराको शान्ति स्तूपा। यहाँ आएपछि के मन एकदम शान्त हुने हो भनाइ चाहिँ होला होइन। ल गाइस, हामी चाहिँ शान्ति स्तूपा, ठ्याक्कै शान्ति स्तूपा यहाँबाट देखेको भ्युजहरू चाहिँ यस्तो छ पोखरा।
When I see you again,
यो चाहिँ अब शान्ति स्तूपामा चाहिँ एकदम शान्त नै रहेछ ठाउँहरू, यहाँको दृश्यहरू एकदमै राम्रो हो। हामी चाहिँ यहाँ भित्र प्रवेश गर्नेछौँ। त्यसपछि यहाँ के के कसो कसो देख्न पाइने रहेछ देखाउँदै जानेछु तपाईँहरूलाई। यहाँको दृश्य हेर्नु होला, एकदमै राम्रो रहेछ।
never get lost, love never anyone. That when brotherhood comes first, then the line will never be crossed. Established it on our own when that line had to be drawn, and that line is what we reach. So remember me when I'm gone. Remember me when I'm gone. How can we not talk about family when family's all that we got? Everything I would do, you were standing there by my side. And now you're gonna be with me for the last one. With the light guides you
हामी चाहिँ अहिले पोखराको लेक साइडमा छौँ है। अब हाम्रो चाहिँ यहाँ खाना खाने भन्ने कुरा भइरहेको छ, सबैजना यहाँ जम्मा भएर बुढो भान्साघर भन्ने रहेछ यहाँनिर चाहिँ। पोखराको लेक साइडमा छौँ हामी चाहिँ अहिले। अब
Been a long day without you, my friend. And I'll tell you all about it when I see you again. We've come a long way from where we began. Oh, I'll tell you all about it when I see you again. When I see you again.
पवन हेलो, ल खाना यहाँको अब टेस्ट गरी हेर्नु पर्यो। एकदम भिड रहेछ आज पोखरा, आज स्याटरडे भएर नि होला, एकदमै भिड रहेछ। बोटिङ पनि गर्न मिल्ने रहेछ सबै कुराहरू।
ल हामी चाहिँ फाइनल्ली पोखराबाट फर्किसकेका छौँ। हामीसँग हाम्रो सब गाइजहरू छ, हाम्रो मोटुजी हुनुहुन्छ। उहाँलाई सिसन बानिया चाहियो अरे, त्यही भएर अब सिसन बानिया त छैन हामीसँग
झन्डै झन्डै त्यस्तै देख्दो रहेछ
है, त्यही भएर अलिअलि चाहिँ जे होस् के।
नानी कहाँ छ त?
ल योचोटिलाई चाहिँ हाम्रो पोखरा बाई बाई भन्न चाहन्छौँ अहिलेलाई। ल see you next time, good night, have a good day for everyone who is staying here with this guy. यति नै हाम्रो मान्छे।
It's been a long day without